ट्रेडिङमा छिर्ने बित्तिकै धेरैको ध्यान एउटै कुरामा हुन्छ, पैसा कसरी कमाउने। यहाँ पैसा कमाउनु भन्दा धेरै गाह्रो काम भनेको कमाएको पैसा बचाउनु हो। आज त्यसैको सल्युसन खोज्छौँ रिस्क म्यानेजमेन्टबाट। यदि तपाईँ बजारमा लामो समय टिकेर एउटा सफल ट्रेडर बन्न चाहनुहुन्छ भने यो भिडियो अन्तिमसम्म हेर्नुहोला। धेरै नयाँ ट्रेडरहरू बजारमा आउँदा एउटा ठुलो भ्रममा हुन्छन्। उनीहरूले सोध्छन्, 1 लाखको सेयर किने, 1 लाखै रिस्कमा छ भनेर। तर त्यसो होइन। ट्रेडिङमा रिस्क भनेको त्यस्तो रकम हो जुन तपाईले एउटा ट्रेड लसमा जाँदा खुसी साथ बजारलाई दिन तयार हुनुहुन्छ। जस्तो कि तपाईले एउटा स्टक 500 रुपैयाँमा किन्नुभयो र यदि मूल्य घटेर 480 रुपैयाँमा आयो भने ट्रेडबाट बाहिर निस्किन्छु भनेर डिसिजन गर्नुभयो। यहाँ जुन 20 रुपैयाँको फरक छ त्यो नै तपाईको वास्तविक रिस्क हो र त्यो 480 रुपैयाँको बिन्दुलाई स्टप लस भन्छौँ। बजार कति माथि जान्छ त्यो हाम्रो हातमा छैन, तर बजार तल जाँदा कति घाटा सहने भन्ने कुरा हाम्रो नियन्त्रणमा छ। यदि स्टप लस बिना ट्रेड गर्छौँ भने ठुलो नोक्सान बेहोर्नु पर्ने हुन्छ। नयाँ ट्रेडरहरू सधैँ नाफा मात्र हेर्छन्, आज 1 लाख छ, भोलि कसरी 2 लाख बनाउने। तर एकजना प्रोफेसनल ट्रेडरले सधैँ पहिले नोक्सान हेर्छ, यदि यो ट्रेड बिग्रियो भने मेरो कति पैसा जान्छ। प्रोफेसनलहरूले पहिले आफ्नो पुँजी जोगाउँछन्, नाफा त प्रक्रिया सही भएपछि आफै बन्छ। सोच्नुस् त, हामीले एउटा महँगो स्मार्टफोन किन्ने बित्तिकै सबैभन्दा पहिले के गर्छौँ? पक्कै पनि त्यसमा एउटा बलियो स्क्रिन गार्ड र ब्याक कभर लगाउँछौँ। त्यो स्क्रिन गार्डले मोबाइल खस्यो भने डिस्प्ले फुट्नबाट जोगाउँछ। ट्रेडिङमा रिस्क म्यानेजमेन्ट ठ्याक्कै त्यही स्क्रिन गार्ड जस्तै हो। यसले तपाईको ट्रेडिङ एकाउन्टलाई एउटा सुरक्षा कवच दिन्छ। अब यसलाई यो ट्रेडिङ लस रिकभरी टेबलबाट बुझ्ने कोसिस गरौँ। यसमा कति प्रतिशत नोक्सान गर्दा त्यसलाई रिकभर गर्न कति प्रतिशत गेन गर्नुपर्छ र रिकभरको कठिनाई स्तर कस्तो हुन्छ त्यो देखाइएको छ। तपाईले ट्रेडिङमा 10% नोक्सान गर्नुभयो भने त्यो रिकभर गर्न तपाईले 11% गेन गर्नुपर्ने हुन्छ। त्यस्तै गरी 20% नोक्सान गर्नुभयो भने त्यो रिकभर गर्न तपाईले 25% गेन गर्नुपर्ने हुन्छ। यसरी यहाँ विभिन्न नोक्सान प्रतिशत हुँदा तपाईले गेन गर्नुपर्ने प्रतिशत देखाइएको छ र रिकभरीको कठिनाई स्तर पनि देखाइएको छ। मानौ तपाईसँग 1 लाख क्यापिटल छ र त्यसमा तपाईले 20% नोक्सान गर्नुभयो, त्यो हुँदा तपाईको 20,000 घाटा हुन्छ। अब तपाईसँग रु 80,000 मात्र बाँकी छ। फेरि 1 लाख पुग्न तपाईलाई 20,000 नै नाफा चाहिन्छ, तर अब 20,000 नाफा कमाउन 80,000 को 25% नाफा गर्नुपर्छ, 20% होइन। यो तालिकाले के प्रश्न पार्छ भने घाटा जति बढ्दै जान्छ त्यसलाई रिकभर गर्न चाहिने नाफा अकल्पनीय रूपमा बढ्छ। त्यसैले ट्रेडिङमा नाफा कमाउनु भन्दा पहिले आफ्नो घाटालाई 1 देखि 2% मै रोक्नु नै बुद्धिमानी हुन्छ। जब तपाईलाई आफ्नो अधिकतम घाटा पहिले नै थाहा हुन्छ तब तपाईको मन शान्त हुन्छ। डर नभएपछि तपाईले प्यानिकमा आएर गलत निर्णय लिनुहुन्न। ट्रेडिङ एउटा म्याराथन हो, 100 मिटरको दौड होइन। बजारमा त्यही गाडी टाढासम्म पुग्छ जसमा अन्तिमसम्म इन्धन बाँकी रहन्छ। यदि एउटै ट्रेडमा सबै क्यापिटल सिद्ध्याउनु भयो भने तपाईको यात्रा त्यहीँ रोकिन्छ। मोबाइल सुरक्षाको लागि मोबाइलमा स्क्रिन गार्ड राखे जस्तो ट्रेडिङमा क्यापिटल सुरक्षाको लागि रिस्क म्यानेजमेन्ट र स्टप लस त्यति नै अनिवार्य छ। यो बिनाको ट्रेडिङ जोखिमपूर्ण छ। अर्को भागमा हामी पोजिसन साइजिङको बारेमा सिक्नेछौँ, जसमा हामी एउटा ट्रेडमा कति किता किन्ने र कति पैसा लगाउने भन्ने सिक्नेछौँ। अन्त्यमा भिडियो मन पर्यो र उपयोगी लाग्यो भने लाइक, सेयर र सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।